आफू परिवर्तन भएको सन्देशसहित रवि लामिछानेको जिम्मेवार बोलीले माहौल झन गरमायो। रवि बालेनको सरकारप्रति जनताको देखियो नसोचेको मोह। दर्शकबिन, पुराना दलहरूको रजगज र खिचातानीले वाक्क दिक्क बनेका जनमतहरूमा रवि बालेनको सरकारप्रति नयाँ आशा जगाएको संकेत गरेको छ। अरूलाई अराजक देख्ने र अराजक हुने प्रवृत्तिको राजनीतिलाई सिर्दै रासोपाले नयाँ समीकरणमा सरकार तयार गर्ने योजना अघि सारेपछि देश विदेशमा तहल्का मचिएको छ। भदौ 23 र 24 को रक्ताम्य सडक र नेपालीको आँखाबाट चुहिएको आँसुको व्यवस्था गर्दै दम्भ र अहंकारको भाषणमा रमाइरहेका दलका लडाकुहरूको निर्वाचनपछि मुटुको धड्कन ढुकढुक गरिरहेको छ। आफूले बोकेको पाप र अन्यायको भारी नयाँ सरकारको तगारो बन्ने डरले गुम्सिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अबको केही दिनमै सरकारको बागडोर सम्हाल्ने र देशभित्रका आन्तरिक विवादहरूको समाधानमा जुट्ने तयारीका साथ कार्ययोजना तयार पारेको छ। पार्टी सभापति रवि लामिछानेले बुधबार सम्पन्न अभिमुखीकरण कार्यक्रममा दिएको सम्बोधनले राजनीतिक परिपक्वता झल्काएको भन्दै देशव्यापी चर्चा पाएको छ। लामिछानेको शैली यसअघि आक्रामक, व्यङ्ग्य प्रहार, तितो सत्य मानिए पनि हिजोको सम्बोधनले सकारात्मक सुझाव बटुलेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले सहजै बहुमत ल्याएपछि लामिछानेले आफ्नो त्यो शैलीलाई परिवर्तन गरेका छन्। ललितपुरको ग्वार्कोमा पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकाहरूलाई रासोपाले गरेको दुई दिने अभिमुखीकरणको समापनमा लामिछानेले आधा घण्टाभन्दा बढी समय आफ्नो धारणा राखे। यस क्रममा उनले आफ्नो शैलीलाई पुरै परिवर्तन मात्र गरेनन्, जनताले दिएको मतको बोध आफूमाथि थुप्रिएको र त्यसलाई कसरी सहज अवतरण गर्ने भन्नेमा ध्यान केन्द्रित गर्ने शैलीमा प्रस्तुत भए, जसले चर्चा नपाउने कुरै भएन। उनको धारणाको अधिकांश हिस्सामा सांसदहरूलाई निर्देशन थियो भने केही सत्ता सञ्चालन कसरी गर्ने, पुराना दलहरूसँगको सम्बन्ध कस्तो बनाउने, सांसदहरूले आचरण कस्तो बनाउनु पर्ने र आफूहरूको जिम्मेवारी के हो भन्ने विषय समेटिएको थियो। लामिछानेले पुराना दलहरूको नेतृत्वप्रति निराशा भएर आफूहरूलाई मत दिएकाले त्यो जनताको विश्वासलाई कायम राख्न सक्नुपर्ने बताए। जनताको विश्वास कायम राख्न नसके पुराना नेतृत्वलाई जनताले 35 वर्ष कुरे पनि आफूहरूलाई 35 दिन पनि नकुर्ने भन्दै सांसदहरूलाई उनले सचेत बनाएका छन्। राजनीतिमा वैकल्पिक शक्तिहरूको उदयसँगै नयाँ आशा र अपेक्षा समेत राखिएको छ।